एक थाल भोगटे चाहिँ हाम्रो दिदी र भाउजूले लगभग सकाउनु लागिसक्यो गाइस।
आम्मा, कति मिठो।
ल, हाम्रो काकाले चाहिँ बजाउँदै हुनुहुन्छ। ओहो मामा, यो कहाँ बोकेर लग्ने हो?
लाने।
पिनालबारीमा।
बरु यिनीहरू राख्दै हुन्छ नि, टमाटर कान्छ होइन, स्मल टमाटर राख्दै नि भयो।
गोलेडा खेती गरेर गोलेडा कान्छा भयो, बाख्रा व्यापार गरे बाख्रे कान्छा भयो।
अँ। है। Hello everyone, welcome back to another vlog. म फेरि पनि आइसकेको छु हजुरको सामु नयाँ भिडियो लिएर। अनि म चाहिँ गाउँमै छु अहिले पनि। अनि अहिले चाहिँ हामी अब हाम्रो यहाँ बाजेको घर जान लागेको होइन। हाम्रो उहाँ बाजे चाहिँ हाम्रो सन्तानकै, हाम्रो कुलकै सबैभन्दा जेठो बाजे हुनुहुन्छ होइन। उहाँ एक्लै बाजे हुनुहुन्छ, अरूहरू कोही पनि हुनुहुन्न होइन। अनि उहाँ बाजेको घरमा चाहिँ भोगटे छ। अनि बाजेको छोरा काका चाहिँ आज पोखराबाट आउनु भएको रहेछ। अनि काकाले चाहिँ अघि हामीलाई चाहिँ भोगटे खान बोलाउनु भएको थियो, म, दिदी, भाउजूलाई। दिदी पनि आज आउनु भएको छ माथि गाउँ। अनि गाइज, हामी अब भोगटे खान जान्छौँ अनि तपाईँहरूलाई पनि देखाउनेछु भोगटे हामीले कसरी खान्छौँ है। अनि अहिलेसम्म पनि अब उहाँहरूको घरमा चाहिँ भोगटे छ नि त। अब खासमा चाहिँ यो तपाईँको माघ मङ्सिर पुस माघसम्म हुने फल हो होइन। तर पनि हाम्रो उहाँ बाजेहरूको घरमा चाहिँ अहिलेसम्म भोगटे छ। हाम्रो उहाँ दाजु चाहिँ लुकुनाको दाजु हुनुहुन्छ होइन। दाजु, तपाईँको नाम चाहिँ गोलभेडे कान्छा भनेर चाहिँ कसले राखिदिएको रे, ल भन्नु त?
कुन?
गाइज, उहाँ दाजुको नाम चाहिँ गोलभेडे कान्छा भनेर चाहिँ मैले राखिदिएको हो होइन। अब दाजुलाई त्यस्तो के अरे, त्यो तपाईँहरूले फेरि त्यस्तो नराम्रो चाहिँ नसोच्नु, आफूभन्दा ठुलो मान्छेलाई त्यस्तो नाम राख्ने यो त्यो भनेर होइन। खासमा चाहिँ पहिला हाम्रो घरमा गाउँमा पसल थियो। अनि मैले दाजुले चाहिँ गोलभेडा बेच्दै हुनुहुन्थ्यो क्या, बेच्दै हिँड्नुहुन्थ्यो डोकोमा।
सुन्तला बोझा भन्न।
पहिला सुरु त त्यो हो नि। अनि मलाई चाहिँ दाजुको नाम थाहा थिएन।
सुन्तला बोझा नाम राखिदिए।
अनि मैले चाहिँ गोलभेडे कान्छा भनेर राखिदिएको। तर त्यही नाम चाहिँ दाजु एकदम प्रख्यात छ है। तपाईँलाई त ससुरालीमा नि गोलभेडे कान्छा भन्छ अरे दाइ, हो?
कसले?
ससुरालीतिर नि गोलभेडे कान्छा भनेर बोलाउँछ अरे क्या तपाईँलाई, हो?
फिच्ने पनि भन्छ नि।
फिस्लिङ पनि हो।
बेनी भने चिन्छ।
सब है। हाम्रो दाजुको नाम चाहिँ यो गण्डकी गाउँपालिकाभरि सबले चाहिँ गोलभेडे कान्छा भनेर चिन्छ गाइज होइन। तर हाम्रो दाईको एकदम फेमस भएको छ त्यो नाम है दाई। अनि ल ठिक छ दाई। अब दाई तपाईँ पनि जानु हामीसँग अब माथि है, हामी जानु लाग्यो कि माथि घर है त भोगटे खान। ल गाइज, हामी जान्छौँ अब, स्टे ट्युन गाइज। हामी जाँदैछौँ गाइज हाम्रो बाजेको घर, काकाको घर होइन। अनि मसँग यहाँ थुप्रैजना हुनुहुन्छ, म हजुरलाई देखाउनेछु है त। ल, अनि हाम्रो भाउजू हुनुहुन्छ अगाडि हिँड्नुहुने चाहिँ हाम्रो भाउजू, अनि हाम्रो दिदी होइन। दिदी चाहिँ भर्खरै आउनु भएको। अनि हाम्रो ठुली आमा हुनुहुन्छ उहाँ चाहिँ। अनि होइन ठिक छ नि, उहाँ चाहिँ हाम्रो गोलभेडे दाजु हुनुहुन्छ गाइस, तपाईँहरूले पनि हेर्नु होला।
घोडामाथि गुन लाएर आउने भन्।
ल हामी चाहिँ अब जान्छौँ है त।
गोलभेडा भनेर चिन्छ सबैले।
माइजू यहाँ के कुडो बनाउने अब? ए यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, माइजूको पनि यहाँ बाख्रा छ है। माइजू चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ आगोमा कुडो बनाउने भनेर। अनि हाम्रो के अरे माइजूहरूको घर, हाम्रो माइजूहरूको चाहिँ यो पुरानो घर है। अनि हामी चाहिँ अब जाँदैछौँ बाजेको घरतिर। अनि यो चाहिँ मकैको थाङ्ग्रा, माइजूहरूले पनि यसरी राख्नुहुन्छ मकैको थाङ्ग्रा। अनि फाइनली गाइस हामी चाहिँ बाजेहरूको घर आइपुगिसकेका छौँ। ए बाजेहरूको घर चाहिँ हामी जाँदैछौँ है त। यो चाहिँ बाजेहरूको बाख्राको खोर। ए हाम्रो बाजेहरूको घर पुरानो घर गाइस होइन, पुरानो घर एकदम राम्रो। मने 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 यहाँ आऊ, कस्तो राम्रो बाख्रा रहेछ।
लाली गुराँस खोइ।
बाजे बाजे भए चाहिँ हाम्रो बाजे हुनुहुन्छ है गाइस।
राखेको नि बाहना खाइहाल्ने।
ल अनि काका हाई, हाम्रो काकालाई चाहिँ स्वागत छ मेरो
हजुर, हेलो हेलो।
राखेको छ नि।
भ्लगमा। काकाले नै बोलाउनु भएको
मैले आज लिएर आएको छु
हिँड्दैन थिएँ।
हामीलाई चाहिँ भोगटे खान। कहाँ कस्तो राम्रो गुराँस, कहाँबाट ल्याउनु भएको यो गुराँस?
माथि वनमा नि। मैले बोलाएँ, आफै फुत्त फुत्त झरेर आएको
आमामा है, बोलाएपछि तपाईँको हातमा आइपुग्यो।
नि।
ल गाइस, अनि यहाँ चाहिँ हाम्रो यहाँ बजैले चाहिँ फेरि बेसार काटेर सुकाउनु भएको छ, अर्ग्यानिक बेसार गाइस। आमामामा उचाउनै नसक्ने है।
यहीँ रहेछु नि।
अनि यहाँ नि उचाल्नै नसक्ने लाली गुराँस छ यो।
बाख्रालाई जाँड राखिदिएको बाले।
बाख्रालाई जाँड। ओहो दाजु, हामी त दाजुलाई ओहो दाजुलाई चाहिँ हामीले यहाँ भोगटे झार्न लिएर आएको त, तर भोगटे चाहिँ काकाले टिपिसक्नु भएको रहेछ। भोगटेको रुख चाहिँ यही नै हो गाइस हाम्रो होइन। यता भित्रभित्र हल्का छ, तर हिजोको हुरी बतासले एकदमै धेरै झारेको नि। यहाँनिर चाहिँ दुईवटा रहेछ, अनि यहाँनिर पनि एउटा छ। ए भोगटे रुख चाहिँ यही नै हो गाइस।
एउटा त यहीँ पनि झरेर बसेको रहेछ क्या। हिजो एकदमै धेरै हावाहुरी चलेको थियो नि त हाम्रो गाउँमा, त्यही भएर यो भोगटेको रुख चाहिँ एकदमै बाक्लो छ नि त यसको पातहरू, त्यही भएर भित्रभित्र लुकेर बसेछ। अनि त्यही भएर चाहिँ हामीले नदेखेको क्या। यहाँ घाम कस्तो दामी देखिरहेछ है, यहाँ आँप पनि फुलिरहेछ बाजेहरूको सबै भोगटे गाइस। भोगटे चाहिँ अब काकाले टिपिसक्नु भएको रहेछ, अब चाहिँ हामी साधेर खान्छौँ है त। काका यो सनाई चाहिँ के अरे, सनाई कि सनारे भन्ने एउटै हो चाहिँ भन्ने नि।
एउटै
हाम्रो काकाले चाहिँ बजाउनु लाग्दै हुन्छ, बजाउनु न बजाउनु होइन, जस्तो जान्छ त्यस्तै बजाउनु न।
लाज लाग्यो, म जान्दैन कि म प्याप्या मात्रै गर्ने, उता राखा त उता।
ओ वा दामी, बजाउनु बजाउनु। गोलभेडा दाइ आउनु त, नाच्न आउनु त। यता चाहिँ हाम्रो भोक्से साध्ने कार्यक्रम भइरहेको छ, कार्यक्रम जारी नै छ गाइस होइन। ओहो यता ठुल्यामा त फेरि काम गर्नलाई त एक से एक हो नि, अगाडि अगाडि होइन ठुल्यामा
हो नि आमा, के गर्नु त, छोराछोरी लापछि गर्नु पर्यो नि।
दिदी हुनुहुन्छ, भाउजू, हाम्रो गोलभेडा दाजु मक्ख बनाएर सुन्नुभयो काकाले बजाएको सनाई।
हुनु हुँदो रहेछ कि
ल हाम्रो काकाले चाहिँ बजाउँदै हुनुहुन्छ। काकाले लिएर आउनुभएको वनबाट लाली गुराँस आइछ। ल हेर्नुहोस् हाम्रो गाउँमा यस्तो राम्रो लाली गुराँस पनि पाइन्छ क्या। अनि काकाले चाहिँ फेरि पनि सनाई बजाउँदै हुनुहुन्छ। ल
बरु योभन्दा त राम्रो चिलाउने साना बजाउँथ्यो होला मैले।
हो,
कुन भाका बजाउँ म?
अघि तपाईँले बजाउनु भएको थियो नि एउटा, अहिले एकदम चलेको भएको छ नि, त्यसमा बजाउनु न।
तिम्रै बुढा बाउ बाउ नभने तिम्रै बुढा।
अनि बोजू कहाँ जानुभयो त बाजे?
बाख्रा लिएर गयो नि मेरो भाग गुरु गुरु छ नि इलाम।
ए यो बाँस चाहिँ के गर्ने त बाजे? चोया काट्ने हो बाँस चाहिँ?
भन्छ उनीहरू सबै ल्याइन।
ए बाजेले चाहिँ बाँस चाहिँ सायद चोया काट्नको लागि डोको बुन्नको लागि के गाई चाहिँ योबाट चाहिँ डोको भन्छ नि त।
यो बजायो भने मात्रै आमालाई थाहा हुन्छ कि छोरा घर आएर भनेर, नत्र भने त
अँ है काका, बारीबाट कुदेर आउनुहुन्छ है बाजे।
मभन्दा त न्याउली पो राम्रो बाँच्नु। अब के अरूको मागेर बजाउनु पर्छ, नजान्ने।
मिठो बास्ना आइरहेछ है गाइजहरू, मिठो। वा हेर्नुहोस् त तपाईँहरू पनि
नुन त पुग्दैन होला बाजे।
पुग्छ।
पुग्छ
तैँले नि क्या लिएर आइदिए नाति आयो भने यो बोल त पुग्छ।
हजुर। कस्तो लागिरहेछ त नि? रमाइलो रमाइलो,
रमाइलो, बास्ना मिठो आइरहेको।
बास्ना एकदम मिठो आइरह। ओ काकाको सना बजाइ फेरि कडा छ कडा। ल यता मामा पनि आइसक्नुभयो गाइस। मामा भोगटे खाने होइन? मामा भोगटे खानुहुन्छ? भोगटे साध्न लाकाम नखाने हो कि कोदोको अर्ग्यानिक जुस खाने?
म खाइनँ बाख्रा घरे पुग्यो म त। यहाँ सगुन खाने छैन यसलाई, सगुन छ नि पहिला।
हजुर। मामा चाहिँ घाँस काटेर पनि आइसक्नुभयो गाइस है। आउनु आउनु।
के भयो भने खाना अलिकति
ठगेर बजाउनु लाग्यो सबै भयो।
हाम्रो गाउँतिर चाहिँ घरमा यसरी लसुन झुन्डाइन्छ गाइस। यसरी झुन्डायो भने चाहिँ लसुन चाहिँ धेरै टाइमसम्म टिक्छ।
फेरि मेरो नाम विक्रम परियार भनेर हालिदिला नि तिमीले, फेरि
विक्रम गुरुङै भनेर राख्छन् काकामा।
विक्रम परियार भनेर हालिदिला र फेरि उसको कृष्णको के पर्छ दाइ भनेर भने।
हाम्रो गाउँमा चाहिँ यसरी जर्किन पनि झुन्डाइन्छ गाइज होइन, किनभने यो लसुनलाई किरा लाग्दैन, किरा फट्याङ्ग्राहरू आउँदैन भनेर चाहिँ यसरी झुन्डाइन्छ है।
आम्मा कति मिठो।
पकाइदेऊ तिमी र मलाई, अनि तिमीहरू चाहिँ तिमी बहिनीहरू खानु।
अर्को
मिठो छ दाइ, ल चपाउनु त चपाउनु, रक्सीले पनि छोड्छ तपाईँलाई चपाएपछि।
मिठो छ।
हो अर्को पनि पिस्नु चपाउनु त। आमामामा,
ल
ओहो मामा यो कहाँ बोकेर लाउने हो?
लाने।
पिनालबारीमा। ओहो मामाले चाहिँ यो चाहिँ त्यो बाख्रालाई घाँस दिएको चाहिँ अनि त्यो नखाएको हुन्छ नि, त्यो चाहिँ पिनालुलाई माथिपट्टि राख्ने गर्छ गाई चाहिँ हामीले चाहिँ।
अहिले पनि
अनि त्यो भयो भने चाहिँ पिनालु एकदम मिठो हुन्छ अनि फेरि सप्रिन्छ पनि।
त्यतिर अहिले आएर नि भात खाएर ढुसरी बसेको न त।
ल
माया मैले हालेको नि त।
दाजुले खाँदैछ। हजुर काका, बाजे भोगटे कतिको पिरो भयो?
पिरो छैन? बाजे चाहिँ मुसु मुसु हाँस्नु हो, पिरो धेरै राखेको छ कि क्या हो यता गाइजहरूले, फेरि बाजेलाई बर्बाद भयो त।
नुनै नलागे।
नुन लागेन अरे तपाईँलाई त, अनि कोदोको जुसले लगाइरहेछ, कहाँ नुन लाग्छ त दाजु?
आलु नै भयो। कहाँ कोदो, कसले देखाएको कोदो जुस?
ए आज त 80 सालको है।
आज 80, अब भोलितिर 81।
हाम्रो चाहिँ अब भोगटे रेडी भइसक्यो गाइस, अब हामी भोगटे खान्छौँ। ल त काका सुरु गर्नुहोस्।
81 82।
आमामामा मिठो छ
एकदम मिठो छ। ऊ हालेर होला के भन्छ अरे,
मिठो भयो है। चिनी हालेर मलाई अस्तिको भन्दा आजको मिठो लाग्यो।
हो? म पनि ट्राई गर्छु त गाइस।
चिनी हालेर होला। न त मलाई मिठो पनि मन पर्दैन कि, के अरे मिठो लाग्दैन कि।
मिठो भयो।
नुन हालेपछि चिनी हालेपछि
आज मिठो
मिठो भयो, मिठो, दामी छ गाइस,
मिठो हुन्छ नि।
अझ बाह्र बडुला पिनेर हालिदिउँ त।
दामी,
खाने पिनाले चाहिँ आइहाल्यो। बोसो हाल्यो भने मिठो हुन्छ हौ।
बोसो
बाहिर बरु
अस्ति आजु मिठो लाग्यो।
एकदम मिठो छ है, एकदम मिठो छ है गाइस भोगटे।
कति कालो मिठो भएको छ।
ठुल्यामा तपाईँले कस्तो बटुकोमा खानुभएको अरे?
हाँसे बडको
हाँसे? आमामा कसले राखिदिएको नाम? कसले राखिदिएको नि त्यस्तो हाँसे बटुको?
यो मैले राखेको अनि घरको धनीले त हाँसे डोङ्गा बडको रे।
डङ्गा, डङ्गा होइन डुङ्गा भन्नुहोस् न, डुङ्गा।
डुङ्गा।
अँ डुङ्गा।
डङ्गा भने पुलिस पऱ्यो।
दङ्गा भनेको के हो रे दाजु?
पुलिस।
पुलिस। दङ्गा भनेको पुलिस। गोलभेडे दाजुले भन्नु सिधिसक्यो तपाईँको?
सक्यो।
ओहो काका सकिसकेछ त गोलभेडे दाजुको त यता।
म हालेपछि चिनी हालेपछि भन्छ नि।
कहाँ त्यसो भनेको? के भनेको तपाईँलाई त्यस्तो?
हजुर,
के भनेको तपाईँलाई
अब उहिले राखेको नाम हो, उसले गर्छ नि।
त्यस्तो भन्नु? कहाँ भएको त्यस्तो गोल भेडे दाजु भन्नुहुन्न के, दाजु मात्र त्यस्तो गोल भेडे भनेर अगाडि राख्नुहुन्न कि।
दाजु मात्र हो?
बाख्रे कान्छा नि हो,
ए हस् हस्। के हो रे ठुल्यामा अर्को नाम कसको भयो दाजुको?
बाख्रे कान्छा नि हो भने
ओहो तपाईँको नाम त दाजु खतरा त।
अर्को के अरे नाम? अब बरु त्यस्तो बरु इङ्ग्लिसमा राख्दै हुन्छ नि, टमाटर कान्छा होइन, स्मल टमाटर राखिदिनु भयो।
गोलेडा खेती गरेर गोलेडा कान्छा भयो, बाख्रा व्यापार गर्यो बाख्रे कान्छा भयो,
स्मल टमाटर। अँ है।
अहिले भैँसी काट्ने भए भैँसी व्यवहार के भन्नु त नि?
भैँसी भैँसी कान्छा
भैँसे कान्छा
गएर ठाइलियो भैँसी मर्नु नै भइहाल्छ नि।
के पाडा कान्छा राखिदिने।
अब भैँसी खान्छ भन्ने
पैसा कमाउनु त धेरै नाम।
त नि।
गाइस यो चाहिँ हाम्रो यस्तो हाँसोक मजाक रमाइलो हो होइन, तपाईँहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला होइन। ओहो आफूभन्दा ठुलो मान्छेहरूलाई अथवा अन्यथा त्यस्तो केही नलिनु होला, के भनेको त्यस्तो भनेर यो चाहिँ एकदम रमाइलोको लागि मात्रै हो है त, त्यस्तो केही नलिनु होला है त। मिठो छ है भाउजू, एकदम मिठो भइरहेछ,
अब रसिनमा आफै झर्छ फेरि। अब भाउजू
एकदम मिठो छ है गाइस।
चिनी हालेर एकदम मिठो लाग्यो।
रसिनालाई झन् आफै झर्छ है भाउजू, टुप्पा
हाम्रो आजको भोगटे चाहिँ एकदम स्पेसल, एकदम मिठो छ।
चिनी हालेर।
टुप्पा भएर आफै झर्ला फेरि।
कसरी नहालेको छ चिनी?
ल
चिनी राखेको थिएन अस्ति, आज चाहिँ थोरै चिनी राखेको।
मलाई ल्याउ बाबा
ल ल पानी यो मैले बिहान
एक थाल भोगटे चाहिँ हाम्रो दिदी र भाउजूले लगभग सकाउनु लागिसक्यो गाइस अहिले।
बिचरा सबैजना खाएर दिदी र भाउजूलाई मात्रै गयो लाग्यो के अरे।
खाना त सबैले खाएको, यता ठुलामाले फेरि डोङ्गे बड्कोमा एक बडुको,
अहिले हन्त फेरि पानी
यता गोलभेडे दाजुले पनि डोङ्गा बड्कोमा एक बड्को, अनि काकाले चाहिँ एक दुई
अन्त भन्ने के अरे।
डुङ्गा बढ्यो।
पिस।
यो चाहिँ हो,
के हो
यो डुङ्गा बोर्डको होइन नि,
हो र?
छैन मामा, मैले खाइसकेँ पानी, ल अर्को पानी
यो त माझी तर्ने बोर्डको हो।
ए
तामो पनि मर्दो रहेछ, कहाँ जाने
अनि त्यो एकछिन एकचोटि मरिहाल्छ राफ्टिङ जाम है।
काका कता जाने भन्नुभएको रे? हुन्छ जाऊँ न त, सल्लाह गरौँ न त।
को को छ भाउजू भयो नि, दुईवटा दुई बहिनी हामी तिनजना भइहाल्यो।
भाउजू दिदीहरू। ठुलामा राफ्टिङ भनेको के हो थाहा पाउनु भयो?
भुनि म चाल पाइनँ।
त्यो भनेको नदीमाथि डुङ्गामा सलल हिँड्ने हो क्या।
हिँडिने सलल हामी लही ढाड बे ढाड काहीँ ढाड सलल।
जाऊँ न त ल एक दिन जाऊँ भोलि पर्सि ल।
घाँस काट्ने ठाउँमा है।
सबै कुरो त्यही आउँछ।
अर्को कसो त ल यहाँतिर तर हामी चारजना त भइहाल्यो, तर दुई तिनजना नाम पायो हुन्थ्यो कि।
ल हेर बाख्राहरू त टन्नै अगाएर आएछ। गाइस यहाँ हाम्रो बोजूलाई चाहिँ हामीले भर्खरै भेट्दैछौँ, किनभने बोजू चाहिँ गोठालो जानु भएको थियो होइन, बाख्राहरू लिएर आउँदै हुनुहुन्छ। हेर्नु त कत्रो ठुलो ठुलो बाख्राहरू, आम्मामामामा है। यहाँ नि
तेरो रोग बेजती सबै भौतान माथि आफू चाहिँ सुख शान्ति
कुडो खाँदैछ, कुडो खाँदैछ यहाँ चाहिँ। ल यहाँ बोजूले चाहिँ के अरे दाउरा लिएर आउनु भएको छ, गोठालो गएर पनि एक भारी दाउरा भयो। चाहिँ भोगटेको रस हो होइन, यो थालमा भएको चाहिँ, यसलाई चाहिँ अब यसरी खानुपर्ने हुन्छ है त।
कहीँ के भएर मऱ्यो कि मारे?
होइन, कोही बुढीले मरे किन मरे के खाला त त्यो कान्छीले।
ए रगत पर्छ भनेर हुन्छ कि एक खालि नुन पानी के अरे मिल्ने पानी भोटे पानी।
यस्तो मिठो छ, गजब गजब, दामी छ। यो चाहिँ अहिले खाइसक्यो नि, दिदीलाई दिन्छु अब। बजै हाम्रो बजैले चाहिँ यस्तो बाख्रालाई यति पेटै फुट्ने गरेर अगाएर लिएर आउनु भएको छ कि बाख्रा।
एकाउन्न भाग गरेर अहिले।
माथि घाँस भुसार ल्या।
कतातिर लानु भएको थियो त नि अनि?
बस धारो माथि पुर्याएन नि।
हाम्रो आमाले नि तपाईँसँगै लगेको हो र बजै?
होइन, आज कोही लाग्यो बरा मैले पनि आधेमै लग्यो
बाख्रा त यसकै धेरै अगाउनु भएछ तपाईँले त।
आगाको नानी आगा।
है काका, बाख्राको पेट हेर्नु न, बाख्राको पेट कति ठुलो ठुलो हो क्या।
काका का।
कता बाह्र पेट हाम्रो पेट नि ल हेर्ने भुँडी टनटन भयो।
हो नि, बाख्राको पेट त।
यहाँ
अँ, सकिसक्यो।
पठाऊ भने कस्तो हुन्छ भने म त चाडा पारो भएको हुन्छ कि एउटा
अनि ठुलाबा, पठाउ भनेको कस्तो हुँदो रहेछ त?
कतो हुने नि, कतो कतो नि चलाएको।
के रहेछ त पठाउ भन्ने अनि?
माथि।
बाइक पो रहेछ होइन? पठाउ भन्ने चाहिँ अर्कै कुरा होला जस्तो लाग्थ्यो होला है तपाईँहरूलाई। बाइक भन्ने कुरा थाहा।
म त हेर्छु कि हेर्छ कस्तो हुन्छ म नि चिन्छ भने तिमी नि त्यसमा हिँड्छ नि भन्दा कहाँ हुने, म त कहिले बाइकमा हिँड्छ कहिले स्कुटीमा हिँड्छ भने यत्रो हुने त्यही रहेछ, त्यही रहेछ।
पठाउलाई
पठाउ भनेकै बाइक रहेछ अरे कि, पछि थाहा भयो अरे ल।
बस बस, तिमीलाई पठाउमा पठाइदिन्छु, म बोलाइदिन्छु फिसिङबाट यता।
पठाउमा काका कता फिस्लिङबाट बोलाउने पठाउ?
हजुर बोलाउँछु त्यहाँ दुईजना पठायो भने तिमीलाई चाहिँ नि जस दुईजना एउटा
दिदी र भाउजू त हिँड्न सक्नुहुन्छ उहाँहरू त।
त्यही पनि अहिले फिसिङबाट त 45।
काका हामी अब जान्छौँ है त, लाग्छौँ है त।
ल ल ल, राम्री छ।
ल हुन्छ हुन्छ।
गरिया काट्नु गरियो काट्नु रे घाँस काट्नु झार्दिन।
ल बाजे हामी गयो है बजै। ल बाजे बजै चाहिँ बाख्रालाई हुन्नलाई आतुरी हुनुहुन्छ। चौधसैमा हुन्छ हुन्छ। ल हामी जान्छौँ अब। ए यिनीहरूलाई त भित्र पनि यसरी बाँध्नुहुन्छ बजै? भित्र नि यसरी बाँध्नुहुन्छ यिनीहरूलाई?
अब कता हो नानी, लड्छ र जुत्छ हान्छ।
ए बाँधेन भने? ए
बाँध्नुपर्छ तेरो बाजे नानी
अनि माउ पनि कत्रो कत्रो हो त नि फेरि। मभन्दा पनि ठुलो छ बाख्राको माउहरू त, मभन्दा पनि ठुलो छ बाख्राको माउहरू त।
ठुलो हो। के ठुलो।
ल बजै हामी गयो है।
ल ल नानी।
ल यो चाहिँ लोकल अर्ग्यानिक बेसार हो होइन, हाम्रो गाउँतिर चाहिँ यस्तो बेसार पनि हुन्छ। गाइस हामीले चाहिँ भोगटे पनि खायौँ होइन, रमाइलो पनि एकदमै रमाइलो भयो, सबैजना भए पनि एकैछिन भेट भयो होइन। अब हामी घरतिर लाग्छौँ। आजलाई चाहिँ यति नै भन्दै हजुरहरूको सामु फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै हजुर सबैजनालाई बाई।